भात पनि राख्नु नाम क्या चुलो ल्याउनु त्यो चामल राख्नु त।
कोही नभए नराम्रो सोचले पस्नु भएन, राम्रो सोचले जहाँ पस्दा पनि केही हुँदैन।
कतिजना हुन्छ अङ्कल?
हामी दुईजना बरु अरू अरू सब ए अस्ति एक धामीको बेच गराएको छन् कि धामी। अब मेसी पाठा चाहिँ अब हिउँ परेको थियो त्यतिखेर धेरै,
केही।
त्यो चप्पलैसित धागो धागो चप्पलैसित खाना लगाएर छन् कि रोटी समातेर हिँड्न लगाएर छन्। चप्पलसित धामीले खायो भने मैला हुन् धामी पनि। घरमा डाङ्ग्रीले केही चिज पनि राम्रो हुँदैन।
देउताले पनि ठ्याक्कै थाहा पाएछ नभए त्यही भिडियो हेरेन होला। कसरी
डाङ्ग्रीले यस्तै डाइरेक्ट मान्छे कि उमा अपमानना गरेर धेरै यस्तो गर्ने अनि धामी भएर धामीले देउता भन्ने चिज यो गरौँ बौलिया मात्रै देउता छन् होइन, न देउता भन्ने चिज एकदम चोखो ठाउँ बाहिरतिर गइसकेका छन् क्या।
यो जरो
खामा पनि
भाग्य त रहेछ है यिनीहरू, महस महस गर्नुभएको रहेछ दाइले, अझै पाहुना आउँदाखेरि।
त्यो तल गोठा रोटी खान जाने, खाने जाने।
त्यो गोठ पनि त आउँदैन।
तल यतैबाट सिधै उता जानु अरे। ठिक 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 ल। कस्तो कुहिरन भित्ता भन्नु छ नि।
भेटियो नि अस्ति हामी घर गएको बेला हरिया हुन्।
ए भेटिएन। ए अघि भेटिएन।
यतै बट्टा ढकुन तल फालेको थियो कहिले होइन। तरकारी अलिक पिरै बनाउनु होला दाइ। ओ माया,
स्वर उठ्या बेलामा आएन।
जुम्ला त्यो कुन ठाउँ गयो तपाईँहरू घर?
हाम्रो डुस्का भन्ने बजारै नजिकै पर्छ, आधा घन्टा लाग्छ, बजारबाट लाग्छ, त्यो नगरपालिकाभित्रै हो।
ए है उता त्यो त बजार
चन्द्रनाथ नगरपालिका नि।
हजुर,
त्यति टाढोबाट यति नि।
हिँडेर बिहानै 10-5 बजीतिर हिँड्यो भने यहाँ एकदम अलिअलि 5-6 किलो सामान भएपछि त्यही 6 बजीतिर पुगिहाल्छ, 5 बजी 6 बजीतिर बस्दा बस्दै पनि।
यो ठुलो उकालोले अलि यिनीहरूलाई झ्याइँ पारिदियो।
न त के बुढो उमेर होइन कि तन्नेरी उमेरमा त जता पनि जहाँ पनि हिँड्न सकिन्छ। मेरा घाँटी बुझ्यो भने त त्यो मान्छे मात्र नआयो।
अनि टाउको दुखेन भने त्यति सासभरि फुल्ने क्या। अनि त कहीँ पनि नै भने नि गोठ कहीँ पनि बास पाइँदैन। अब कहाँ त गयो ढल्लियो भन्ने कुरो केही थाहा छैन।
8 बजीसम्म त साइकल हेर्न
8 बजीसम्म पुग्ने भए पनि साइकल गइजा भन्नुहुन्थ्यो त्यही भएर।
यी 5 काटिया वहाँसम्मलाई
ए कताबाट भएर लिनुहुन्छ?
यही ढाउबाट घाँसका वारिकी पार, त्यो पक्की पुलदेखि वारिकी पार
वारी, वारी नाइकबाट जाप्रा। मेरो मिज्यू हो त उहाँ।
वहाँको होइन पुनमा यो हामी यहाँबाट भ्याएको छ नि।
अँ
त्यही सम्पत्तिले त यति टाढासम्म पनि अब आउनु पर्ने नि।
घरमा अब अहिले पठाउँछ छैन, म पुरा जताततै सबै सबै लगाएको थिएँ, फेरि बजारमा पाठा ठाउँ छैन।
यहाँ कहिलेसम्म बस्नुहुन्छ?
हामी अब यो भदौ 15-20 सम्मलाई भदौको
छोरा
त्यहाँबाट अनि अलि उता उता सार्नुहुन्छ होला नि अर्को ठाउँमा।
म यहाँबाट त घर हिँड्नु फेरि, अनि त्यहीँबाटै पर चाखुरी लैजान्छु तुम्तु।
त्यसै।
त्यो अहिले मैले जस्तै अब कति 8-9 वर्ष भयो न भेडा कुकुर घोडाले घरै देखाएन, रूपले गयो त्यति हो। सम्पत्ति पालेपछि यस्तो हुन्छ।
कुकुर त धेरै छन् कि क्या नि, अन्त ऊ भेडातिर गयो हुन।
नाइ, छाउरो मात्रै।
पानी चेन्ज गर्छु क्या।
ए, तिमी त्यो ढुङ्गो देऊ त उता, दाइलाई आउनु होला, त्यो कोकर भुइँ राखिदिनु न कहिले गुप।
चुल्हामाथि लगाउने हाल्नुहोस् नि। पात धेरै भित्र छ कि त।
युट्युबबाट पैसा पनि आइहाल्छ।
त्यो एउटा सासै नखाने होइन दौरा।
पिरो नि यो।
यत्रै मेगा दिन्छ भने बनाइदिन्छ त। छ्याउरा न माना गरिदिन्छ। कति धेरै हुन् छ्याउरा। भेडा यति छ भने कुकुरै नभएपछि कहाँ हुन्छ? सबै तपाईँ नै त होला, हामीहरू नखाउनु भएर। घर जाने कति दिन?
घर जाने।
नुन अलि खानु, नुन अलि खानु।
5 बजीतिर भर्खर उकालो पनि लागेको थिएन नि।
पारिपट्टि थियौँ, 5:30 बजी बेला म कोर्दै थियौँ पारिपट्टि।
कोर्दा नि आउँछ यताबाट।
अब घरबाट हेऱ्यो नजिकै मन्दिने बारे त। तिनी फोन यहाँ होला, अस्ति बेला।
भयो, अगाडि यति राम्रो भएको थियो। राम्रो लाग्यो।
घरतिर पनि क्या कस्तो बासी बिदो परी गाभा सुहाउने मान्छे। यही राम्रो।
भैँसा मात्रै लाग्छ, नदी नपाइया।
ए, भेडा मात्रै छन् कि अरू केही पनि छन्?
के भेडा घोडा मात्रै।
घरबाट लिनु र आउनु, यहाँ आउनु र लिन मात्रै यस्तो गाह्रो हुने बरोबर, नत्र भेडा लिया त नि गोटागोटी।
कहाँ?
घर क्या? 7 दिन लाग्ने हो।
आज भेडा, एउटा भेडा कानमा हाल्नुहुन्छ भोलि। हँ? फेरि अर्कोचोटि लिएर आएर हिँड्न सक्छ क्या।
बेलुका सुकेको रहेछ नि त।
काठमाडौँ गई एलसी आइगयो क्या।
त्यसो भने जान्छ होला यो भदौतिर नि। कोही पनि रहेछन् क्या। अब त्यो मेडिकल हामीले चलाउने भयो भने किने छ अरे नि औषधि। लोकल हाल्ने
खिरा अलिकति लिएर तैँले वहाँ सजिलोबाट
ल्याउनु के हाल्ने? एक गिलास हाल्ने।
चल्दैछ त्यहाँतिर। ए हो,
अलिअलि चलाउँछु म, कहिले कहिले।
ए सायद अहिले क्या के भन्नु न क्या, उल्टो उल्टो मान्छे हाम्रो भाषा बोले पनि केलाउने जस्तो भएपछि भयो, नत्र त्यत्तिकै।
नै ऊ लोकल चामल हाल्नु नि।
ल्याइदिनु भुत्केस बुन डुन्डिन्छ ल्याइदिनु। यो कहीँ ठग्ने
भुतग्यास पनि छ त, खै कस्तो हुन्छ?
यसैमा हाल्नु पऱ्यो भान
नाक चाहिँ ल्याएको नाक चाहिँ लिएको धुई गयो भने भन्न।
हुने।
त्यसमा हाल्ने, यसमा हाल्ने हो, त्यति हाल्नु म।
अनि पखाल्ने होला त, फेरि पखाल्ने त होला त्यो सेतो सेतो देखिला। चामल त बुइया नगरी क्लियर चामल त हो हाम्रो। अर्को गिलास हाल्नु फेरि यो कति
ल ल,
के नानी कति यहाँ 3 भयो होइन,
हाल्ने अन्त?
अँ, तिन भइगयो।
3 बजी 5 बजी ओभर हुन्छ गिलास।
पाल्ट्या।
पाल्ट्या हो।
एकदम रातो बनाइदिन्छ कि अहिले। ले उज्जवल होइन।
यति निकाल्यो।
चामल धेरै पानी खाँदैन। यो लोकलले र त्यो मेसिनले काटेको हुन्छ। गिलास राख्नु।
कचिलो छ, निद लाग्ला भने त चिसाले त मारिल त।
एकै पानी खल्का हाल्छ लिएको त पानी पिया त। ल दी सबै ल्याएर म दिन्छु तिमीलाई।
जान्छ कि त्यो।
कति मजा गरी हेरिआएको नि, ठुलो ठुलो पारिन। धेरै वरिपरि बसालिन त होला यो।
गाह्रो होला बिरयानी फेरि घुम्नु।
म पनि दाउर च्यात्या मान्छे हो त। तिमीलाई पुन्छर अप्ठ्यारो। नै आएर अहिले जानुभयो उहाँ। खानासाना पकाएर सबै रेडी बनाएर म अहिले माथि वासा जान्छु।
एउटा ढुङ्गामा हान्नु होला है भन्छ र
हजुर, उमगाड कसलाई भने यो
बिस्तारै।
दाउर हान्ने।
आइयो घुम्न गरी।
आयो।
भेडा मजाले अर्ध तर्द।
म त्यही त्यो बन्छ, त्यही प्याट प्याट पारेर बरर बन्दैछ। ठिकै थियो।
कसको? आफ्नो आफ्नो थलियामा यहाँ खुकुरी ल्याएर चाहिँ मैले थाहा पनि दिए त बिजुली परेर। यस्तो बनाइ खाने हो, यस्तो यस्तो बनाइ।
यही बेलामा भइरहन्छ यति।
भइरहन्छ। अब बनाउनु सुरुबाट नपाइने बुक खाइसक्यो नि हामीलाई। बुकी फेरिबाट गर्ने क्या ठ्याक्कै दिने।
एक त लास्टमा यति देउल चिने भए देउल हुन्थ्यो नि। भयो अब भयो।
प्लास्टिक यस्तै हो यार, निकाल्न त आइहाल्छ नि यार।
त्यो पछि ननिकाले सक्छ नि। उहिले खाएको ठाउँ जुगाले खाएको बिछाएको छ, दुख्छ नि, यति छ।
बिहा चाहिँ
हुन्छ नखाएको पछि। पानी कति।
के भिडियो पानी भरि एक नुनिलो नुनिलो पिने अगाडि।
राख्छ।
पाउने होइन हौ यहाँ।
नगाए जुन।
छाता भन्छु यहाँ भइरहन्छ बाउका बाउका। यो चुरेको पुरुष डाकेको जिल्ला जिल्लाउँछ यो जना कोही जना लाग्छ।
साइड साइड, मेरो बड्डीलाई गाई। घटी हात माथि यसले यार।